जहाँबाट लखेटिए त्यही बचाउन पुगे बालेन। सुकुम्वासी बस्ती छेउमा थप कटान रोक्न उतारे जम्बो टोली।
हामीले तत्काल रोक्नको लागि बोराहरू प्रयोग गर्ने, फलामहरू चाहिँ गाडेर जस्ताले बारेर बोराहरू प्रयोग गरेर तत्काल त्यहाँ पुनः फेरि थप कटान नहोस् भन्ने कुरामा चाहिँ हामीले काम गरिरहेको छौँ।
हामी तयारी हालतमै छौँ। एनी टाइम 24 घन्टा कुनै पनि समय हामी सर्भिस डेलिभर गर्न हामी तयार छौँ।
पानीको बहाव माथि आयो भने हामीले के गर्न सक्छौँ, तर आए पनि त्यहाँ भएको अब्सट्याकल्सहरूलाई चाहिँ हामीले चाहिँ सफा गर्ने, नियन्त्रण गर्ने काममा हामी लाग्छौँ।
सम्बन्धित निकायबाट कुनै चासो नभएपछि यसरी हुँदैन, थप क्षतिबाट हामीले जोगाउनुपर्छ भनेर आज सामानहरू हामीले कलेक्सन गरेर आज हामी उद्धार कार्यमा खटिएकै हो।
त्यहाँ रहेको अवस्थित हटाउनलाई हामीले पटक पटक प्रयास गरेकै हो नि, र अहिले त्यही बस्तीमा चाहिँ पानी छिरेको प्रश्नै छ त।
यो सुकुम्बासी र हुकुमबासी हामीलाई थाहा छैन भन्नु मिल्दैन। हामीले
उहाँहरूलाई जोखिम छ, उहाँहरूलाई उहाँको सुरक्षाको लागि नै हामीले भनेका छौँ। त्यो जोखिमपूर्ण बस्तीमा, जोखिमपूर्ण एरियामा चाहिँ बस्नु हुँदैन, उहाँहरू हट्नुपर्छ।
नगरपालिकाले त राम्रोसँग गरे, तर गर्नु नदिएको चाहिँ यो चाहिँ उयोहरूले जनताहरूले दिएको।
यो नगर्ने हो भनेदेखि अब यो रोड सबै जाने सम्भावना थियो यसैपालि होइन।
पहिले चाहिँ यो सुकुम्बासी नआउँदाखेरि त राम्रै थियो। यो वरपार चाहिँ यो घरवासीहरूको चाहिँ सबै पारी खेती लाउने, खेती चलाउने जति चाहिँ हुन्थ्यो।
देखायो नि, काम गरी देखायो, उहाँले त धन्यवाद दिनु, आफू नसके पनि गर्नु पर्यो।
म बाइकमा आइरहेको थिएँ, झन्डै म पनि छिरेको। इन्सपिरेसन खतरै हो युवाको। अब गर्नुहुन्छ ए एकदम, म पनि इन्जिनियर हो, उहाँ पनि इन्जिनियर।
इन्सपायर हुनुहुन्छ तपाईँ? दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नै घर नजिकको सुकुम्वासी बस्ती छेउमा बाढीले भत्काएको सडक निर्माण गर्न जम्बो टोली उतारेका छन्। पूर्ण बाढी आए सडक र सँगैको बस्तीमा समेत असर गर्ने भएपछि थप कटान रोक्न सबै प्रविधि प्रयोग गरी सडक र बस्ती बचाउन लागि परेका हुन्। बाढीले प्रभावित त्यस ठाउँका बासिन्दा बालेनले तुरुन्तै लिएको एक्सनले दङ्ग परेका छन्।
पहिले चाहिँ यो सुकुम्बासी नआउँदाखेरि त राम्रै थियो। यो वरपार चाहिँ यो घरवासीहरूको चाहिँ सबै पारी खेती लाउने, खेती चलाउने जति चाहिँ हुन्थ्यो।
हजुर।
यहाँको पानी लगेर माथि गणेश थान पूजा गर्थ्यो।
हजुर।
यहाँ राम्रो सफा थियो पानी। बा यो त यति गहिरो पनि थिएन, यस्तो पनि थिएन, पानी सम्म थियो।
हजुर।
अहिले पछि पछि चाहिँ नि यो उसले गर्दाखेरि अब चाहिँ के हो, यस्तै हो, यो सुकुम्बासी बस्यो, यस्तो भयो। अनि फोहोर मैलो दुनियाँ दिएर भएपछि यो गर्नु खोज्छ खुट्टा तानिदिन्छ, जसले गर्नु खोज्छ खुट्टा तानिदिन्छ।
गर्न दिएनन्।
त्यो बालीसक्यो त राम्रो छ।
बालेन शाहको काम चाहिँ कस्तो लाग्छ बा?
उसले त होइन, हामीले त्यो राम्रो मान्छेलाई राम्रै भन्छ, नराम्रो मान्छेलाई नराम्रो भन्छ।
छिमेकी भएर तारिफ गर्नुभएको त होइन नि?
किनभने उहाँले राम्रो काम गर्नुभएको छ। हेर्नु, राम्रो काम गर्यो भने चाहिँ बस, नराम्रो काम गर्ने मान्छेले त त्यस्तै हो, त्यसले के काम गरेछ भनिहाल्छ।
अनि फेरि
जनताले साथ दिएको छ, तर नेताहरूले साथ दिएको छैन।
हजुर।
होइन, जनताले साथ दिएको छ, नगरेको भन्ने कसैले पनि भन्दैन, सबैले जनताहरूले पनि गरेको छ, राम्रो काम गरिरहेको छ भने।
साथ हो।
खोलामै घर बनाएको छन्, वाल उठाउँदैन। बागमती सभ्यताले उयो बनाउँदै बनाउँदैनन्। हामी पनि धेरैचोटि डेडिकेसन गयौँ।
हजुर।
अब वडाले भने बागमती सभ्यताले भने मेन भने अब 31 नम्बर वडा, 31 नम्बरको वडा चाहिँ बाटो बनाउनु यो पारीको हो।
भनेको यो हो
31 भत्किया पुलदेखि तिनकुरेसम्म हर पर मैले जहिले पनि भन्छ। अब यो मिडियामा त भने प्रधानमन्त्रीले गर्नु पऱ्यो कि जो जो प्रधानमन्त्री आएको छ देशमा उसले गर्नु पऱ्यो।
हो।
यो सुकुम्बासी र हुकुमबासी हामीलाई थाहा छैन भन्नु मिल्दैन। हामीले खोलाले त यो कोही गरिब धनी कोही छुट्याउँदैन, तपाईँको कोही बलियो भने सबै उसको अब खोलाको छेउमै अब घर बनाएको छ त खोलाले त अटोमेटिक भत्काउनु। बस्ती नै खोलामा राखेको छ नि, हेर्नुहोस् त, तपाईँले देख्नुहुन्छ माथिदेखि भत्किया पुलदेखि तिनकुनेसम्म हेर्नुहोस्, तल थापाथलीमा हेर्नुहोस् त्यस्तै छ, जहिले डुबान डुबान। यसलाई त अब प्रधानमन्त्री भन्नु, म त मेनै प्रधानमन्त्री भन्छु अब, हो कि होइन? मैले त अब भन्न पहिला पनि धेरैचोटि बोलिसकेँ यो विषयको लागि।
हजुर।
तपाईँहरू अब यो 9 नम्बर वडामा चाहिँ ठिकै छ बाटो, 20 मिटर पनि छैन छन् त यहाँ हेर्नुहोस्।
हो।
अब गाडी साडी नौ मेन भने चाहिँ यो तिनकुनेदेखि भत्किया पुलसम्म, भत्किया पुल भने यो भीमसेन गोला ओह्रालोदेखि आउनुहोस्, मिडियाहरू पनि मलाई हर पर्व भन्छ, सब मिडिया आउनुहोस्, त्यहाँ खिच्नुहोस्, त्यही अब त्यसले नै जनाउँछ तपाईँको, त्यही तस्बिरले जनाउँछ।
हो। पक्कै पनि
ल गर भनेर गर्नु दिनु पऱ्यो बालेन शाह जस्तोलाई, अब सबै मेयरलाई दिनु पर्यो, आफू पनि नगर्ने अरूलाई नगर्ने, उही कुर्सी मात्रै थामेर बसेर त भएन नि।
हो। हो। आफू नि गरिदिनु। छिमेकी भएर माया लाग्यो भालाई।
होइन, माया होइन, उहाँ नआउन्जेलसम्म बाटोमा धुलो उडेर हिँड्नु हुँदैन थियो। अहिले जतासुकै अब उहाँले अब सफा गर्ने मान्छे भर्ना गरेर जतासुकै सफा भइरहेको आउँछ।
आइराख्नुहुन्छ यहाँ सफा गर्नेहरू?
आज हामीले इन टाइममै रेस्क्यु गरेको भएर, इन टाइममै हामीले यो मर्मत गर्न पाएको भएर।
गए रातिको पानी हो यो, अस्ति रातिको पानी।
अस्ति राति र हिजो रातिको, हिजो राति त पानी परेन, अस्ति रातिको हो, त्यसले केही क्षति गर्यो र त्यहाँ थप बिगारेको थियो, कम्प्याक्सन भित्रबाट गरेको थियो र केही आज पनि गयो, हाम्रै अगाडि हेर्दा हेर्दै आज पनि गयो। सम्बन्धित निकायले बुझ्ने कुरा आफ्नो ठाउँमा होला, then and there हामीले सम्बन्धित निकायमा खबर नगरेको पनि होइन, गरेको पनि हो। बजेट भन्दा पनि यहाँ मानवीय संवेदनशीलताका कुराहरू छन् होइन, सार्वजनिक आवागमनको कुराहरू छ।
यस्ता कुराहरूमा बजेटभन्दा अन्य केही केही प्रविधि अपनाएर पनि काम गर्नु परिस्थिति हुन्छ। अहिलेसम्म हामीसँग पनि कहाँ बजेट थियो र कहाँबाट हार गुहार गरेर सामान के अरे खरिद गराएर यो काम गरेको परिस्थिति हो। यस्तो अवस्थामा बजेट खोज्न थालियो र हाकिम कहाँ छ भन्ने परिस्थिति खोज्न थाल्यो भने त काम कहिले पनि सोल्युसन त्यसको आउँदैन।
हजुर, समग्रमा सर जसरी हामी यो तिनकुने वडा नम्बर 9 काठमाडौँ महानगरपालिकाको यस क्षेत्रमा छौँ र यसको यो एउटा समाधानको यहाँहरूको गतिलो प्रयास पनि भइरहेको छ। तपाईँ यहाँ विपद व्यवस्थापन महाशाखा प्रमुख भएकाले अरू ठाउँमा के के गर्दै हुनुहुन्छ सर महानगरको तर्फबाट विपद व्यवस्थापनको लागि? हुन त कपनमा हिजो देख्यौँ हामीले।
तत्काल गर्ने भन्ने कुरो हामीले वेट एन्ड सी नै हो।
हजुर
पूर्व तयारीका केही सामानहरू हामीले राखेका हुन्छौँ।
हजुर
फर इक्जाम्पलको रूपमा केही केही राखेका सामानहरूबाट हामी आज उद्धार कार्यमा सक्रिय छौँ। सँगसँगै महानगर प्रहरी बलको पनि यत्रो मेन पावर छ, जनशक्तिले गर्दा पनि धेरै राहत यहाँ भएको छ होइन।
हजुर हजुर।
अब पूर्व तयारीका कुराहरू गर्दाखेरि आवश्यक सामग्रीहरू हामीले तयार पारेका हुन्छौँ।
विपद त अझै टरेको छैन अथवा मध्य बर्खामै छौँ हामी होइन सर? यो अवस्थामा चाहिँ अब महानगरपालिका तयारी हालतमै छ त्यसो भए?
हामी तयारी हालतमै छौँ। एनी टाइम 24 घन्टा कुनै पनि समय हामी सर्भिस डेलिभर गर्न हामी तयार छौँ।
हामीले अस्तिको हिजो बिहानकै कुरा गर्दाखेरि तपाईँले कपनको खोलामा देखिसक्नु भएको छ, हाम्रो प्रहरी घर चाहिँ त्यो कटान भएको ठाउँलाई चाहिँ हामीले चाहिँ तटबन्ध निर्माण गरेको। अहिले भर्खरै अहिले हामीले चाहिँ यो खोलाको बागमती खोलाको चाहिँ यो करिडोरमा चाहिँ खोलाले कटान भएको भागलाई अहिले हाम्रो प्रहरीले तपाईँको चाहिँ त्यहाँ अहिले तटबन्ध निर्माण गर्दैछ तत्काल टेम्पोररी रूपमा। जस्तै अब बल्खु साइडमा हेर्नुहोस्, त्यसपछि बालाजु साइडमा हेर्नुहोस्, तपाईँको यो विष्णुमती करिडोर हेर्नुहोस्, बागमती करिडोर हेर्नुहोस्, धोबीखोला करिडोर हेर्नुहोस्, जहाँ पनि तपाईँको खोला उक्लेर जुन खोलाको चाहिँ लेदोहरू बाटोहरूमा अवरोध छ त्यो सबै हटाउँदैछ। हामी चाहिँ महानगरवासी अथवा महानगर क्षेत्रभित्रको सम्पूर्ण ठाउँमा महानगरवासीलाई पर्ने अप्ठ्यारो सडक पेटी चुस्त दुरुस्त राख्ने काममा र महानगरवासीलाई चाहिँ जुन यो बाढीले जुन किसिमको मर्का परेको छ त्यस काममा चाहिँ
रोक्नको लागि चाहिँ सर के छ, के कस्तो प्रयास भइरहेको?
हामी रोक्नको लागि, हामीले तत्काल रोक्नको लागि बोराहरू प्रयोग गर्ने, फलामहरू चाहिँ गाडेर जस्ताले बारेर बोराहरू प्रयोग गरेर तत्काल त्यहाँ पुनः फेरि थप कटान नहोस् भन्ने कुरामा चाहिँ हामीले काम गरिरहेको छौँ।
भनेपछि अबको दिनमा चाहिँ डुबानमा पर्ने के छ सम्भावना अलिक कम हुन्छ?
अब हेर्नुहोस्, खोलाको सिमानाभन्दा बाहिर गएर पानीको बहाव माथि आयो भने हामीले के गर्न सक्छौँ, तर आए पनि त्यहाँ भएको अब्सट्याकल्सहरूलाई चाहिँ हामीले चाहिँ सफा गर्ने, नियन्त्रण गर्ने काममा हामी लाग्छौँ।
सर अब धेरैले चाहिँ जुन अब जग्गा जमिन हडपेको कारणले गर्दा नि काठमाडौँवासीहरू चाहिँ अहिले त्रासित छन् र डुबानमा परेका हुन् भन्ने कुराहरू पनि आउँछन् नि, यो सत्यता हो?
होइन, पटक पटक तपाईँले देख्नु भएको छ त, तपाईँको हामीले चाहिँ यो थापाथली एरियामा चाहिँ त्यहाँ रहेको अवस्थित हटाउनलाई हामीले पटक पटक प्रयास गरेकै हो नि। र अहिले त्यही बस्तीमा चाहिँ पानी छिरेको प्रश्नै छ त। यो उहाँहरूलाई जोखिम छ, उहाँहरूलाई उहाँको सुरक्षाको लागि नै हामीले भनेका छौँ। त्यो जोखिमपूर्ण बस्तीमा, जोखिमपूर्ण एरियामा चाहिँ बस्नु हुँदैन, उहाँहरू हट्नुपर्छ। जहाँसम्म लाग्छ यसपालि नै दुईचोटि छिरिसकेको छ। त्यस कारण यो प्रकृतिलाई कसरी रोक्न सक्दैन, यो कुरा उहाँहरूले बुझेर आफै हट्नुहुनेछ भन्ने कुरा म विश्वस्त छु।